मलाई चाहिँ लाइक रिग्रेट भन्दाखेरि पनि एकदम त्यो मिस हुने मोमेन्ट चाहिँ खाना खाने कुरामा हुन्छ होइन। अब लाइक हुन्छ नि, अब यहाँ कामबाट थाकेर आएको हुन्छ बेलुका होइन, अब खाना टाइममा हुँदैन। त्यही हो, बिहानको खाना फिक्स हुँदैन होइन, बेलुका खाना फिक्स हुँदैन। अब त्यही हो, घरमा मम्मी बाबाले खाना पकाएको बेला उहाँहरूलाई लाइक हुन्छ नि कमेन्टमा यो पुगेन त्यो पुगेन यस्तो त्यस्तो भन्ने हुन्छ। अब यहाँ चाहिँ जस्तो भयो भने खानु पऱ्यो होइन, खानालाई केही पनि हुँदैन, अब जे भयो त्यही खानुपर्छ। अनि त्यसमा कम्प्रोमाइज आफूले गर्ने हो, अब त्यो कसरी अगाडि बढ्ने होइन।
रमाउने होइन, एकदम गाह्रो भइरहेको मलाई।
यहाँको सराउन्डिङ त्यस्तै छ, अलिकति गाह्रो छ होइन, आफैले सेल्फ सप्लाई गरेर बस्नु परेको हुन्छ सबैजनाले।
सुरुमा त अब सकभर त यहाँ आउँदै नआए पनि हुन्छ।
Hi, hello and namaste everyone. This is me Akhila and you are watching Australia Reacts presented by one of the most popular Nepali TV in Australia, Lahore TV. This program is sponsored by Baba Education Consultancy and RKS Australia. यदि तपाईहरूलाई भिजा र डकुमेन्टेसनमा कुनै पनि समस्या आइपरेमा please don't forget to contact them.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
ओके, तपाईँहरू सबैलाई थाहा छ हरेक हप्ता एउटा नयाँ एपिसोडको साथमा हामी तपाईँहरूमा आज आउने गर्दछौँ। सो आज पनि एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी अस्ट्रेलियामा रहनुहुने स्टुडेन्टहरूसँग चाहिँ उहाँहरूले के कस्तो एक्सपिरियन्स गर्नुभयो प्लस चाहिँ स्टुडेन्ट लाइफ कतिको टफ रहेछ त भन्ने बारे चाहिँ कुराकानी गर्न गइरहेका छौँ र अब आउने जुन न्यू कमर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कस्तो सजेसन दिन चाहनुहुन्छ त भन्ने बारे चाहिँ हामी उहाँहरूसँग कुरा गर्नेछौँ। So let's welcome them. कति भयो अस्ट्रेलिया आउनुभएको?
म त धेरै नै भएन, मलाई 2 मन्थ जति भइसक्यो।
ओके, भनेपछि नयाँ हुनुहुन्छ है त। नयाँमा रमाउँदै हुनुहुन्छ कि न्यास्रो लाग्न लागिसक्यो घरको?
रमाउने होइन, एकदम गाह्रो भइरहेको मलाई।
ओके, कति भयो अस्ट्रेलिया आउनुभएको?
अलमोस्ट 2 इयर्स।
2 इयर्स भयो है। 2 इयर्सको एक्सपिरियन्समा चाहिँ कस्तो लाग्यो अस्ट्रेलिया, तपाईँ स्टुडेन्ट लाइफ?
ठिकै अहिलेसम्म। स्टार्टिङ फेजमा त्यही हल्का गाह्रो, अहिले चाहिँ लाइक युज टु भइसक्यो, प्रब्लमसँग युज टु भइसक्यो, लाइक प्रब्लमबाट ओभरकम आउन लाइक हुन्छ नि युज टु भइसक्यो जे होस्।
स्टुडेन्ट लाइफ चाहिँ अब टफ नै छ होइन, अब सबै कुरा एकैचोटि आफूले आफ्नो माथि आउँछ, सबै आफैले म्यानेज गर्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यो ट्युसन फीहरू यो सबैहरू आफूमाथि आउँदाखेरि चाहिँ अब तपाईँले कसरी यसलाई म्यानेज गर्नुहुन्छ?
त्यो त यहाँ सबै स्टुडेन्टहरूलाई सब एकदमै गाह्रो हुन्छ, काम पनि गर्नुपर्छ, अब काम पनि धेरै पाउँदैन, फीहरू म्यानेज गर्दा अब धेरैले सबैले घरबाटै मगाइरहेका हुन्छन्। अब कोही कोहीले हो यहीँ अब काम गरेर यताउता पार्ट टाइम काम गरेर तिर्ने भन्ने, सो एकदम गाह्रै छ।
तपाईँ कति भयो त अस्ट्रेलिया आउनुभएको?
भइसक्यो 5-6 वर्ष भइसक्यो।
ओके, 5-6 वर्ष भइसक्यो। पिआर लिइसक्नुभयो कि लिने प्रोसेसमा हुनुहुन्छ?
लिने प्रोसेसमा छु।
भनेपछि टिआरमा हुनुहुन्छ है?
टिआरमा छु।
ओके, भनेपछि अब भर्खरै तपाईँले आफ्नो स्टुडेन्ट लाइफ सकाएर टिआरमा हुनुहुन्छ।
हजुर, टिआरमा छु।
ओके, स्टुडेन्ट लाइफ चाहिँ कस्तो भयो?
स्टुडेन्ट लाइफ चाहिँ अब त्यस्तो गाह्रो भएन। मैले चाहिँ अब यो भोकेसनल कोर्स गरेको भएर त्यस्तो गाह्रो भएन।
यहाँको सराउन्डिङ त्यस्तै छ, अलिकति गाह्रो छ होइन, आफैले सेल्फ सप्लाई गरेर बस्नु परेको हुन्छ सबैजनाले।
त्यही अब आउने नयाँ जुन आउन लाग्नु भएको छ होइन, नयाँ आउनुभएको छ उहाँहरूलाई चाहिँ अब तपाईँको यो 2 मन्थमा चाहिँ तपाईँलाई एकदम गाह्रो भयो भन्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ अब कुन कुराले गर्दाखेरि तपाईँलाई एकदम गाह्रो भयो होइन, अब त्यो कुरामा चाहिँ ओभरकम गर्नको लागि चाहिँ उहाँहरू कुन कसरी आफूलाई प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भने चाहिँ यहाँ सबभन्दा यताउति कामहरू पाउँदैन होइन, सबभन्दा गाह्रो।
अब काम कलेज काम कलेज हुन्छ। अब सुरुमा आएर केही महिनासम्म काम नपाउँदा पनि अब आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। अब त्यहीँ अब अलि म्याच्योर भएर आउने, आफूले उहाँ सोचेर आए जस्तो झिलिमिली जस्तो छैन। अब कामहरू गरिराख्नु पर्ने हुन्छ, अब कामबाट समय मिलाएर कलेज पनि जान पर्ने हुन्छ। अब काम भनेर काम मात्र गरेर पनि हुन्न, आफ्नो कामसँग कलेज स्टडी राम्रोसँग लिएर जानु भन्ने चाहन्छु।
अब आउने चाहिँ जुन अपकमिङ आउने नयाँ हुनुहुन्छ, नयाँ न्यू कमर्सहरू होइन, उहाँहरूलाई चाहिँ के सजेस्ट, अब तपाईँको यस्तो एक वर्षको एक्सपिरियन्समा चाहिँ होइन के सजेस्ट गर्न चाहनुहुन्छ, कुन कुरामा चाहिँ आफूलाई एकदम प्रिपेयर गरेर आउँदा बेटर हुन्छ जस्तो लाग्छ?
अब सुरुमा त अब सकभर त यहाँ आउँदै नआए पनि हुन्छ, गाह्रो नै छ। अब स्टुडेन्टहरूलाई अब के आफ्नो कोही घरकै फ्यामिलीहरू नै छन् भने मात्र, फ्यामिलीहरू या रिलेटिभ्स नजिकै रिलेटिभ्सहरू छन् भने मात्र आउँदा हुन्छ, नत्र एकदम गाह्रो हुन्छ।
अब आफ्नो कलेज फीहरू अनि आफ्नो एक्सपेन्सेसहरू हुन्छ, अरू कति धेरै कुराहरू हुन्छ, यो सबै कुरालाई चाहिँ एउटा प्यारलल रूपमा लिएर जान चाहिँ कतिको गाह्रो रहेछ?
त्यो गाह्रो भन्दाखेरि पनि अब त्यसले आफूले अब कसरी यसलाई ह्यान्डल गर्ने भन्ने कुरोमा भर पर्छ होइन। त्यो अब लाइक एभ्री इन्डिभिजुअलमा भर पर्ने कुरा हो। अब आफूले लाइक हुन्छ नि कोही मान्छेहरूले लाइक हुन्छ नि नराम्रो काममा हुन्छ नि यस्तो लाइक युजलेस काम लाग्ने भन्दा नलाग्ने कामहरूमा धेरै उनीहरूले एक्सपेन्स गरेर हुन्छ होइन। अब त्यो अब आफूले कसरी त्यसलाई लाइक हुन्छ नि सल्भ गर्ने।
गाह्रो भनेको त तपाईँसित जब कस्तो खालको जब छ होइन, खालि सेक्युर खालको जब छ र अलि तपाईँको चाहिँ तपाईँ एउटा गुड एकाउन्टेन्ट हुनुहुन्छ भने त्यो चाहिँ सबै कुरा ब्यालेन्स हुन्छ होइन। कोहीले चाहिँ अब कमाइ गरेर पनि खर्च बढी गर्ने त्यस्तो गऱ्यो भने चाहिँ गाह्रो नै हुन्छ। कसैको कमाइ नहुने त्यस्तो सेक्युर हुँदैन क्या जबहरू। जब सेक्युर नहुँदाखेरि चाहिँ तपाईँको त्यो ब्यालेन्समा लैजान चाहिँ गाह्रो हुन्छ, प्यारलल लैजान गाह्रो हुन्छ। एउटा काम छुट्यो भने फेरि अर्को काम पाउनलाई चाहिँ फेरि 2-3 हप्ता 1-2 महिना पनि लाग्न सक्छ राम्रो काम पाउनलाई होइन। अनि अब क्याजुअल हो, सुरुमा दिने क्याजुअल वर्कको चाहिँ फेरि त्यसको भर पनि हुँदैन क्या, भरोसा पनि हुँदैन।
आउनुहोस् भन्छु, राम्रो छ देश होइन, अपर्च्युनिटीहरू धेरै छ, तर एउटा माइन्डसेट चाहिँ राम्रो भनेर बनाएर आएको राम्रो यहाँ आउँदा।
बुझ्नै गाह्रो क्या, केही पनि सोचेर नै उस नै हुँदैन, कुरा नै हुँदैन। अनि आफ्नो आफ्नो उसमा हुन्छ यहाँ आएपछि। त्यही भएर उहाँ छँदै अलिक राम्रोसँग के बुझेर मात्र आउन आग्रह गर्छु सबभन्दा धेरै। बुझेर मात्र आउनु होला, जे गरे स्टुडेन्ट या वर्किङ जे भए पनि त्यही हो। गाह्रो छ एकदम यहाँ आएर बाँच्न, मलाई एकदम गाह्रो भयो। 2 महिना भयो, साह्रै गाह्रो भयो साँच्ची हो।
घरमा तपाईँको चाहिँ मम्मीले आफ्नो घरको सबै फाइनेन्स मम्मीले हेर्नुहुन्छ कि बाबाले?
दुइटै।
दुइटैले हेर्नुहुन्छ है। अब हामीले चाहिँ घरमा हुने बेलामा चाहिँ ब्याक टु our country कति धेरै कुरामा चाहिँ कम्प्लेन गरिरहेको हुन्छौँ कि होइन, यो भएन मलाई, त्यो पुगेन, यो दियो त्यो दियो भन्दै होइन। सो अब अस्ट्रेलिया आइसकेपछि चाहिँ सबै कुरा आफ्नो माथि आइपुग्दाखेरि चाहिँ प्यारेन्ट्सको सबभन्दा धेरै कुन कुरा मिस गर्नुहुन्छ, आफूले गरेको कुन कम्प्लेनमा चाहिँ एकदम धेरै रिग्रेट हुन्छ तपाईँलाई?
त्यस्तो रिग्रेट भन्दाखेरि पनि अब लाइक हुन्छ नि मलाई चाहिँ लाइक रिग्रेट भन्दाखेरि पनि एकदम त्यो मिस हुने मोमेन्ट चाहिँ खाना खाने कुरामा हुन्छ होइन। अब लाइक हुन्छ नि अब यहाँ कामबाट थाकेर आएको हुन्छ बेलुका होइन, अब खाना टाइममा हुँदैन, त्यही हो बिहानको खाना फिक्स हुँदैन होइन, बेलुका खाना फिक्स हुँदैन। अब त्यही हो घरमा मम्मी बाबाले खाना पकाएको बेला उहाँहरूलाई लाइक हुन्छ नि कमेन्टमा यो पुगेन त्यो पुगेन यस्तो त्यस्तो भन्ने हुन्छ। अब यहाँ चाहिँ जस्तो भयो भने खानु पऱ्यो होइन, खानालाई केही पनि हुँदैन, अब जे भयो त्यही खानुपर्छ, अनि त्यसमा कम्प्रोमाइज आफूले गर्ने हो। अब त्यो कसरी अगाडि बढ्ने होइन, त्यसमा चाहिँ हल्का त्यही कुरामा चाहिँ मिस हुन्छ हल्का चाहिँ।
अब आफूलाई रियली स्ट्रगल गर्न मन छ भने होइन, अब धेरै स्ट्रगल गर्न मन छ भने आउँदा हुन्छ होइन। अब जे हल्लाहरू हुन्छ नि त, कति हल्लाहरू हुन्छ नि त, अब एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तै टाइपको। अब जति आफूले एक्सपेक्ट गऱ्यो नि होइन, त्यो अनुसारको चाहिँ हुँदैन यहाँ लाइफ, धेरै स्ट्रगल गर्नुपर्छ, त्यही नै हो।
यहाँ आइसकिसकेपछि चाहिँ अलिकति हरेक कुरामा एक्टिभ हुनु पऱ्यो होइन, अलिकति सबैसित जुड्न पऱ्यो होइन। कामको लागि चाहिँ अब तपाईँको लागि चाहिँ इन्टरनेटमा काम खोज्ने, अनलाइनहरूमा सर्च गर्ने र कामप्रति अलिकति सिन्सियर हुनु पऱ्यो।
के कुरा भन्दाखेरि पनि लाइक म पनि जस्ट आफ्नो भिजा लाइक एप्रुभ भइसकेर यहाँ आउनुभन्दा अगाडि चाहिँ यहाँहरू सबै साथीभाइहरूले सबै हुन्छ नि यो हुन्छ नि एउटा होप दिनुहुन्छ होइन, एउटा पोजिटिभ लाइक उताबाट नै लाइक यहाँबाट नै उहाँहरूलाई चाहिँ हुन्छ नि यस्तो उस्तो भनेर हुन्छ नि आफू यहाँ भएको भएर उनीहरूलाई यहाँ आइसकेपछि खासै प्रब्लम नहुने यताउता त्यो कुरा गरिदिनुहुन्छ कि त्यो कुरा चाहिँ मलाई गलत लाग्छ क्या। तर लाइक हुन्छ नि आफू नेपालमा भइसकेपछि चाहिँ यहाँ भएर अब उहाँहरूले क्लियर भिजन दिनुभयो भने चाहिँ हुन्छ नि अब यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भने चाहिँ उहाँ के अरे नेपालमा भएकोहरूले अलरेडी त्यो माइन्ड प्रिपेयर गरेर यहाँ आउनुहुन्छ जस्तो लाग्छ क्या। अब यहाँ आएर म छु यता छु, कतिपयले चाहिँ यहाँ आइसकेपछि चाहिँ बाल नदिने हुन्छ नि, त्यो उहाँहरूको कुरालाई उनीहरूलाई इग्नोर गरिदिने, अब भाइ यस्तो छ उस्तो छ भनिदिने होइन, बहिनी यस्तो छ भनिदिने, टाइम नदिदिने, यहाँ आएर इग्नोर गरिदिने हुन्छ नि। एउटा होप बोकेर जुन आफ्नो रिलेटिभ्स आफ्नो हुन्छ नि नजिकको भनेर एउटा त्यो होप बोकेर यहाँ आइन्छ, अब त्यो होप नै उहाँहरूले तोडिदियो भने चाहिँ अलिकता नराम्रो फिल हुन्छ। त्यही भएर चाहिँ अलरेडी त्यो कुरामा चाहिँ प्रिपेयर अनि काम यहाँ अलिकता काम पाउन सबैले गाह्रै हुन्छ होइन। अब फर्स्ट फर्स्टमा पहिला चाहिँ हल्का अलि सजिलै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। अहिले चाहिँ मेरो साथीहरू रुममा पनि कतिपयले जब पाएको छैन हुन्छ नि, त्यो एउटा फ्रस्ट्रेसन मोमेन्ट भन्दाखेरि पनि कस्तो हुन्छ नि अलिकता डिप्रेस टाइपको, अलिकता टेन्सन हुन्छ नि, त्यो चाहिँ यहाँ चाहिँ त्यो यहाँ आएर चाहिँ त्यो चाहिँ अलिकता आफूले चाहिँ हुन्छ नि फिल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यस्तो कुरामा चाहिँ अलरेडी आफूले प्रिपेयर चाहिँ हुन जरुरी ठान्छु म चाहिँ।
अल राइट एभ्रिवान, आजको भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। ओके, स्टुडेन्ट लाइफ बिताउनु it's not easy, एकदमै गाह्रो हुन्छ। गाह्रो भनेर त्यति साह्रो गाह्रो पनि हुँदैन, सबै कुरा आफूमा डिपेन्ड हुने कुरा हो, कसरी आफूले म्यानेज गर्नुहुन्छ भन्ने। सो आउनुभन्दा अगाडि आफूलाई सबै कुरामा प्रिपेयर गरेर आउनु होला। प्लस चाहिँ एउटा पोजिटिभ एटिट्युड र कामप्रतिको एउटा सिन्सियरिटी भन्ने कुरा चाहिँ बोकेर आउनुभयो भने पक्कै पनि it will be very easy to adjust in Australia भन्दै आज पनि म बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि एउटा नयाँ एपिसोडको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि भने बिदा दिनुहोस्। नमस्ते एन्ड बाई बाई।